रबि लामिछानेको पित्त थैलीमा अलिकति कालो पित्त देखिएको छ भने चाहिँ त्यो भनेको इङ्ग्लिसमा जन्डिस भन्छ, जन्डिस देखिएको छ हैन। उहाँलाई तुरुन्तै उपचार गर्नु जरुरी छ, किनभने त्यस्तो बन्द ठाउँमा त्यस्तो गर्मीमा राख्दा मौसम परिवर्तन जन्डिस पहेँलो रोग पनि भन्छन् कतिले हैन। यो गर्न जरुरी छ। यस्ता मानिसलाई खास कारागारमा राखिराख्नु हुँदैन। जाग, उठ हैन, सच्चा व्यक्तिको लागि लड हैन। अब चुप लागेर फेसबुके र टिकटके भएर कमेन्ट लेखेर मात्र होइन, सच्चा पर्दा रविको लागि, रविलाई निकाल्नुको लागि सुरुङकन संसद भवन घेर, बल्लाटार जाऊ, न्यायालय जाऊ, एकदम खतरा छ। आज मैले दक्षिणकाली आमाको नाकमा पसिना देखेँ, पसिना देखेँ, माताको नाकमा पसिना देखेँ।
ओहो हो,
त्यो भनेको भए ब काली रिसाइन जागिन भने नि कसैको केही लाग्दैन। देवलोकहरू देवताहरू हाहाकार बन्दा पनि जब काली जागेका थिइन् नि, सिधै हस्पिटल ल्याउनुपर्छ रविलाई, जेलमा होइन हैन, सिधै रविलाई स्वतन्त्र छोडिदिनु पर्यो।
हजुर हजुर
अरे राजा महेन्द्रले, अरे कुर भन्छन् नि, राजा महेन्द्रले बीपीलाई उपचार गर्नुको लागि भारत पठाएका थिए हैन।
हजुर हजुर हजुर
बिरामी मान्छेलाई उपचारको कारण देखाएर रविलाई तुरुन्त जेलबाट मुक्त गर्नु पर्यो, कारागारबाट। अब मुक्त पनि हुँदैछन्, हेर्दै जानुहोस् है, छिट्टै पनि छोड्दै हुनुहुन्छ। उहाँलाई यस्तो ठाउँमा बन्धक बनाएर राखेको थियो। यदि यो रुम त कति खुल्ला छ भन्नुहोस् त, यो मन्दिर हैन, यही मन्दिरमा तपाईँलाई मैले ढोका थुनेर एक घन्टा राखेँ भने तपाईँ छरपटिनुहुन्छ भने रवि त यस्ता महान व्यक्ति रहेछन् हैन, जसलाई एकदम भनौँ न त्यो पहिलाको कति शताब्दीको कारागार भन्दा पनि बढी कारागार, गोलघर भन्दा पनि गोलघर हैन।
हजुर हजुर हजुर।
हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू त्यस्तो गोलघर बसेको होइन, त्योभन्दा नि बढी यातना दिनुभएछ कि उहाँले। कुकुर,
थाहा छ।
त्यसको अर्थ के हो, मिनिङ गहिरेर बुझ्नुहोस् त।
के हो गुरु, बताइदिनुहोस् त ल।
तपाईँ कुकुर हो, जता मासुको चोक्टा फाल्छ त्यतै जान्छस् त, तेरो हैसियत भनेको कुकुर हो हैन भनेर भने हो, त्यही हो
प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले उपहार कुकुर दिनु भनेको त्यसको अर्थ अझ एकचोटि प्रस्टाइदिनुहोस् न।
कुकुर। त्यो कुकुर होस्, जता चोक्टा दिन जान्छ त्यतै जान्छस्। तँ आफू बाँच्नको लागि जे पनि खान्छस्, गु पनि खान्छस् होइन, जे पनि खान्छस्, तँ बाँच्न चाहन्छस् होइन, तँ आफ्नो सत्ताको लागि जे पनि गर्छस्, तँ कुकुर होस्। चाइनातिर पनि त्यतिकै जान्छस्, अमेरिकातिर पनि त्यतिकै जान्छस्, तेरो सत्ता बस्छस् भने हामीसँग नै आउँछस्।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अहिलेका एकदमै भाइरल बाबा भीमेश्वर बाबा हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडिया बाबा, आराम हुनुहुन्छ?
जय होस्, आरामै छु।
अहिले जसरी रबि लामिछानेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँले दक्षिणकालीमा पुगेर चाहिँ एउटा पूजा गरेर आउनुभयो, पूजा आजा गरेर आउनुभयो।
हजुर हजुर, तपाईँहरू मेरो पछाडि पछाडि हिँड्नुहुन्छ क्या हो?
होइन, पूजा गर्न त जानुभयो नि त तपाईँ, रवि लामिछानेकै लागि भनेर त पुग्नुभयो नि त।
ओ गएको पनि हो, हो गएको पनि म आफै सानो मेरो सम्झनाको लागि भनेर सानो भिडियो क्लिप पनि गरेको थिएँ, त्यो पनि तपाईँहरूलाई हालिदिउँला।
हजुर,
के झुट बोल्नु, संसारमा झुट बोल्नु किन छ र, राम्रो कामको लागि होइन।
तर तपाईँले त भन्नुभएको थियो रबि लामिछानेको श्रीमतीले चाहिँ मथीमा आएर चाहिँ मसँगै आएर चाहिँ भनौँ मेरो आश्रममा आएर चाहिँ एउटा पूजा गर्नुपर्छ, पशुपतिनाथमा पूजा गर्नुपर्छ भन्दा भन्दै तपाईँ आफै स्वयं उहाँले नटेरेको कारण तपाईँ आफै स्वयं दक्षिणकाली पुग्नुभयो रबि लामिछानेको विषयमा, होइन?
ओ ओ
के भनेर पूजा?
अब कतिले, अब एउटा कुरा चाहिँ तपाईँलाई के भन्छ, कतिले यो भाइरल हुनलाई, भाइरल त नि जो जसले मलाई भाइरल हुनलाई भनेर लेख्छन् नि, यिनीहरूलाई चाहिँ सिकाइदिनु पऱ्यो।
हजुर हजुर
यिनीहरू जन्मिनुभन्दा अगाडि म भाइरल भएको क्या। 1996 डिसेम्बर 28मा सिङ्गापुर पोस्ट, न्युयोर्क पोस्ट होइन देखि लिएर बिबिसी सिएनएनमा आइसकेका मान्छे होइन।
हजुर हजुर हजुर
यस्ता सानोतिनो भाइरल त कति कति अब कतिलाई त्यो पनि सोच्ला क्या, राम्रो काम गर्दाखेरि होइन। मैले एउटा केही कमेन्टहरू पनि हेरेँ, मलाई यस्तो कमेन्टसँग बाल पनि हुँदैन होइन, तर त्यो होइन, राम्रो कामको लागि, राम्रो व्यक्तिको लागि होइन, हामीले जानेको तन्त्रले जानेको तन्त्रले, पूजाले जानेको पूजाले कामना गरेर हुन्छ कि शुभ होस् भनेर गर्ने हो नि त, होइन र?
हजुर हजुर
मैले जे विधिले जानेको त्यो विधिले मैले गरेँ, होइन?
हजुर,
यही अनुसार उहाँको जय होस् र उहाँ अब छिट्टै पनि छोड्दै हुनुहुन्छ।
होइन, उहाँलाई जसरी रूपन्देही कारागारबाट चाहिँ नक्खु कारागार ल्याइँदै गर्दाखेरि र उहाँको दिनौँ स्वास्थ्य परीक्षण गर्ने क्रममा उहाँको ब्लडमा अलिकति खराबी देखियो भन्ने कुराहरू पनि छ नि त।
यही देखेका कारणले गर्दाखेरि म दक्षिणकाली माता कहाँ गएर उहाँको सुस्वास्थ्य र रिहाईको लागि पूजा गर्न गएको हो। उहाँलाई यस्तो ठाउँमा बन्धक बनाएर राखेको थियो। यदि यो रुम त कति खुल्ला छ भन्नुहोस् त, यो मन्दिर होइन, यही मन्दिरमा तपाईँलाई मैले ढोका थुनेर 1 घन्टा राखेँ भने तपाईँ छरपटिनुहुन्छ भने रवि त यस्ता महान व्यक्ति रहेछन् होइन, जसलाई एकदम भनौँ न त्यो पहिलाको कति शताब्दीको कारागार भन्दा पनि बढी कारागार, गोलघर भन्दा पनि गोलघर होइन, हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू त्यस्तो गोलघर बसेको होइन, त्योभन्दा नि बढी यातना दिनुभएछ कि उहाँले।
हजुर हजुर हजुर।
प्लिज यो नगर्नुहोस्
तर रबि लामिछाने बिरामी हुँदै गर्दा बिरामीलाई त हस्पिटल पुर्याउनु पर्ने हो, तपाईँहरू त पूजा गर्दै हिँड्नु भएको छ।
हो होइन। अब मैले भने जो जसले जसरी जान्छ नि त्यसरी नै गर्नु पर्यो। म पूजा गरेर उहाँको सुस्वास्थ्यको कामना गरेँ, तपाईँ आफूले बुझेको भगवान्को कारणले गरेर गर्नुहोस् होइन, जे जसरी हुन्छ राम्रो मान्छेको भलो होस् भनेर सोच्नु एउटा मानवको कर्तव्य हो।
हजुर,
मैले त्यो आफ्नो कर्तव्य दायित्व पालन गरेको।
दायित्व पालन गर्नुभयो। त्यसैले दक्षिणकालीमा सुस्वास्थ्यको कामना गर्दै एउटा पूजा पनि लाएर आउनुभयो।
हजुर हजुर
अहिले यो फेरि नक्खु जेलमा रबि लामिछानेलाई ल्याइसके पछाडि उहाँमाथि धेरै अन्याय भयो भन्दै चाहिँ तपाईँहरू नै उफ्रिराख्नु भएको छ त। हिजोका दिनमा काठमाडौँ ल्याउनुपर्छ रूपन्देहीबाट भन्ने तपाईँहरू नै, अहिले नखुमा ल्याउँदाखेरि नखुमा होइन दिल्ली बजार नै चाहिन्छ भनेर माग गर्दै हिँड्नुहुने तपाईँहरू नै।
होइन होइन, अहिले उहाँको बिरामी भएको अवस्थाले गर्दाखेरि उहाँलाई छिटो हस्पिटल होइन लानु, हस्पिटलको सुविधा भएको ठाउँमा राख्नु पर्यो नि त होइन।
हजुर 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 हजुर
उहाँको सुस्वास्थ्यको, उहाँ त 3 करोड नेपालीको फ्यान हो, त्यसमा होला 20-30 हजार, 40-50 हजार होइन, खुरापाती गुलामी चाकडीहरू होलान्, त्यो बाहेक अरू सबैको फ्यान हो नि त होइन, एउटा देशको ढुकुटी हो नि त,
हजुर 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 हजुर। तर फ्यान मात्रै भएर त नहुँदो रहेछ नि त।
हुँदैन।
हस्ताक्षर अभियानले चाहिँ हामी छुट्याउँछौँ भन्ने तपाईँहरू नै।
को मलाई नभन्नुहोस् न, यो हस्ताक्षर अभियानले छुट्दैन, त्योभन्दा बरु पूजा आजा होइन तान्त्रिक विधिले छुट्न सक्छन्, हस्ताक्षर अभियानले उहाँ छुट्नुहुन्न भन्ने व्यक्ति म हो।
हजुर, होइन, तपाईँ त रबि लामिछाने 3 दिनभित्रमा काठमाडौँ आइपुग्दैछन् है, हेरिबस्नु भन्नुहुन्थ्यो, त्यो पुग्यो।
आए त हो तपाईँहरूले केही तपाईँहरू
तर यहाँ आउने बित्तिकै फेरि काठमाडौँ आउने बित्तिकै हिजो अस्तिको इन्टरभ्यूमा तपाईँ आफैले बोल्नुभएछ रबि लामिछानेलाई अब एउटा रोग लाग्दैछ है, उहाँ चाहिँ हस्पिटलमा, जेलमा होइन हस्पिटलमा पुर्याउनु पर्ने अवस्था हुन्छ भन्नुभएको थियो।
हो, मैले त सिधै हस्पिटल ल्याउनुपर्छ रविलाई, जेलमा होइन होइन, सिधै रविलाई स्वतन्त्र छोडिदिनु पर्यो।
सिम्टम त देखिँदैछ। हजुर हजुर
अरे राजा महेन्द्रले, अरे कुर भन्छन् नि, राजा महेन्द्रले बिपीलाई उपचार गर्नुको लागि भारत पठाएका थिए होइन।
हजुर हजुर हजुर।
बिरामी मान्छेलाई उपचारको कारण देखाएर रविलाई तुरुन्त जेलबाट मुक्त गर्नु पर्यो, कारागारबाट। अब मुक्त पनि हुँदैछन्, हेर्दै जानुहोस् है, छिट्टै पनि छुट्दै हुनुहुन्छ।
एउटा कुरो के गुरु, जति भिआइपीहरू अरू जेल बसे भने हस्पिटल भर्ना भइहाल्ने, हस्पिटल गएर बसिहाल्ने त्यस्तो देखिन्थ्यो, तर रबि लामिछाने यस्तो बिरामी हुँदा पनि आफ्नो रोगै लुकाएर बसिरहेको रहेछ। यो किन होला, के शक्ति छ यीसँग?
होइन होइन,
नत्र अरू त जुनसुकै पार्टीको त हस्पिटल भर्ना हुने त हजुरले देखिनु रहनु भएकै छ नि।
हो हो, रविले म अपराधी होइन, मैले कुनै दोष गरेको छुइनँ र यसरी कष्ट खानुपर्छ भने म कष्ट सहेर बस्छु। अरू जस्तो नौटङ्की अपराधीहरूले हो नि त नौटङ्की गरेर समात्ने बित्तिकै उ गर्ने, उसले त जबसम्म रोग लागेन तबसम्म ऊ बस्यो, खटेर बस्यो, फेरि कतै रविले नौटङ्की गरेर छुट्न खोज्यो कि भन्छन् भनेर। तर आज साँच्ची नै उहाँ रोगी हुनुभयो नि त होइन, अब चाहिँ उहाँको उपचारको जरुरी भयो नि। त्यही पनि उहाँले अझसम्म यो पनि अपिल गर्नुभएको छैन कि मलाई उपचारको लागि छोडिदिए भनेर छैन।
गर्नुभएको छ। डक्टरै पुग्यो हस्पिटल। किन रविलाई बाहिर लग्यो भने भाग्न सक्छ अथवा के गर्छ भन्ने डराएर हो कि किन हो गुरु? रविलाई हस्पिटल किन नलगेर डक्टरै त्यहाँ बोलायो त?
कहाँ भाग्छ रवि भने? ए रवि भाग्ने भए केही समय अगाडि यही न्यायालयले उहाँलाई छोडेको थियो त होइन? त्यो बेला उहाँ भाग्न सक्नुहुन्थ्यो त होइन र? किन भाग्नु भएन?
अनि त्यसो हो भने प्रहरी प्रशासन डराएको कि सरकार डराएको? जस्तै अस्ति एयरपोर्टमा जुन गेटमा शुभचिन्तकहरू बसिरहेका थिए त्यो गेटको बाटो नलगी तल चाहिँ त्यो आयल निगमको बाटो चाहिँ उसलाई एक्लै लैजानुको पछाडि के छ रहस्य?
हो, अब
अनि मध्यराति हजुरलाई थाहै छ चितवनबाट पोखरा पुऱ्यायो, घर परिवारलाई थाहा नदिई के हो? सरकार डराएकै छ कि के हो?
एकदमै कामेका छन्, कामेका छन्। नेपालमा दुईजना व्यक्ति देखेर नेपाल सरकार भ्रष्टाचारी अपराधीहरू थुरथुर कामेका छन्, त्यो दुर्गा र रवि। यो दुईटा व्यक्ति देखेर सबैको निक्ली निक्ली भन्छन्। यिनीहरूले मौका पाए भने, यिनीहरूले शासन गरे भने यी भ्रष्टाचारी अपराधी सबै जान्छन्, सुनिश्चित जान्छन्
अनि राम्रो मान्छेहरू सँगै एउटै बाटो किन हिँड्न सक्दैनन् त? फेरि दुर्गा प्रसाई पनि पार्टी खोल्ने रे। कमसेकम राम्रो शक्ति युवा शक्तिहरू त सँगसँगै भएर अगाडि बढेको अनि निकास पाउला, बहुमत आउला।
होइन? यस्तो अब रविजी पनि छुट्नु होला। अब रविजी छुटेपछि दुईजनाको सहमति हुनसक्छ, विचार मिल्न सक्छ होइन? एउटा दुर्गा प्रसाई यस्तो व्यक्ति हो, ऊ व्यक्ति चाहिँ एउटा गीताको पुजारी, गीता पढ्ने भएर बौद्धिक सनातन हिन्दू धर्मसहितको यो देश राष्ट्र संस्था चाहिन्छ भन्ने व्यक्ति हो भने अलिकति उहाँको भिजन फरक। उहाँ चाहिँ यही व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे हुन्छ भन्ने र दुर्गा प्रसाई व्यवस्थै फाल्नुपर्छ, व्यवस्था नफालिकन अवस्था परिवर्तन हुँदैन भन्ने त्यही एउटा सोच फरक भएका कारण मिल्न नसकेको। तर यो कुरा सत्य हो, रविजी पनि अब यसमा लाग्नै पर्छ, लाग्नै पर्छ, नभए रविजीको पतन हो। यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्छु भनेर कहिले पनि हुँदैन। यदि अवस्था परिवर्तन गर्नु छ भने व्यवस्थै परिवर्तन
व्यवस्था परिवर्तन गर्नुपर्छ।
गर्नुपर्छ। यही व्यवस्थाले रवि जस्तो निर्दोष मान्छेलाई थुने होइन र?
हो हो
यही व्यवस्थाले तपाईँको ललिता निवास बेच्ने, टनकपुर बेच्ने आज दरबारमा बसेका छन् होइन र?
हो।
त्यसैले यही व्यवस्थालाई खारिज गर्नै पर्छ, फाल्नै पर्छ
दुर्गा प्रसाईले यदि पार्टी खोल्ने तयारीमा छन्, पार्टी खोल्यो भने हजुरको दायित्व के रहन्छ? पार्टी खोल्नु राम्रो छ कि छैन? हजुरको भविष्यवाणीले के भन्छ?
होइन? खासै अब जनता पार्टीमाथि वाक्क भइसकेका थिए, त्यो पनि एउटा संविधान मार्फत त जानु पर्यो। भोलि बहुमतको भएपछि यो संविधानलाई परिवर्तन गरेर अर्को संविधान पनि बन्नु पर्यो। त्यो जे सल्लाह दिएको हामीले नै हो होइन? तपाईँले मेरो भूमिका भनिहाल्नुभयो। दुर्गा प्रसाईले पार्टी खोलेर यदि दुर्गा प्रसाई र रविले नेतृत्व गरे भने, हुन त म जोगी नै हुँ, योभन्दा नि महाजोगी भएर होइन, रारातिर हुन्छ, कैलाश पर्वततिर हुन्छ, तपस्या गरेर जीवन बिताउँछु। त्यति
किन धपाउँछन् हजुरलाई यहाँबाट?
कसले धपाउने
दुर्गा प्रसाई रविले किन जान पर्यो आएर?
होइन? म तपस्या गर्छु, म ध्यान गर्छु, म भगवान्सँग रमाउँछु होइन, यसरी साधना गर्छु, बस्छु। मलाई त यो देश विकास होस्, मेरो धर्म बाँचोस् होइन, मेरा सन्ततिले मेरो धर्म चाहिँ इतिहासमा हेर्न नपरोस् क्या, बुझ्नु भएन? पृथ्वीनारायण शाहको फोटोलाई म्युजियममा गएर हेर्न नपरोस् क्या, जताततै देखियोस् क्या, बुझ्नु भएन?
कहाँ हेर्ने त?
पशुपतिको उसको लागि पशुपतिको मन्दिर नभएर पहिलाको म्युजियममा हेर्न नपरोस् क्या, त्यहाँ सदैव घन्टी बजोस् क्या।
ठिक छ। आज हजुर दक्षिणकाली माताको गएर दर्शन गर्नुभयो, रविको लागि के भनेर वर माग्नुभयो गुरुबा?
उहाँको सुस्वास्थ्य र रिहाईको न्यायको लागि वर मागे। तर है एकदम खतरा छ। आज मैले दक्षिणकाली आमाको नाकमा पसिना देखेँ, पसिना देखेँ, माताको नाकमा पसिना देखेँ।
ओहो हो,
त्यो भनेको भए ब काली रिसाइन जागिन् भने नि कसैको केही लाग्दैन। देवलोकहरू देवताहरू हाहाकार बन्दा पनि जब काली जागेका थिइन् नि, सबै दानवहरूलाई नाश गरेर देवताहरूलाई फेरि स्वर्गलोक फर्काएका थिइन् क्या। अब काली जागेका छन् होइन, अब यो देशमा के के हुने हो, धेरै ठुलो हो, धेरै ठुलो, धेरै ठुलो, जुन हामीले कल्पना पनि गर्न सकेको छैनौँ।
यो अनिष्टको सङ्केत हो गुरु। ओहो, यसमा के छ? राजनीतिक खिचातानी होला कि बाढी पहिरोको भएछ कि भूकम्प आउने, त्यस्तो के हो? त्यो पसिनाको सङ्केत, दक्षिणकाली माताको नाकमा पसिना आयो भन्नुभयो नि,
होइन? ओ नाकमा, दक्षिणकाली माताको नाकमा पसिना आएको भनेको यो एक त दक्षिणकाली माता भनेको एउटा शक्ति हो, राज्य शक्ति हो। राजनीतिक परिवर्तन त हुन्छ हुन्छ, तर यसमा बाढी पीडित, नेचुरल डिस्ट्रोय भन्छ क्या तपाईँको, भूकम्प, कुनै एक किसिमका रोगहरू आउने जसले धेरै मानिसहरू मर्ने, मानव जातिको विनाश, पृथ्वीको विनाश, सत्ता, राज्य सत्ता परिवर्तन
यस्तो सम्भावना छ।
सम्भावना होइन, हुन्छ,
यो ठोक्को आवाजहरू
ठोकुवा हो,
कति समयभित्र भन्न सक्नुहुन्छ?
हुन्छ।
कति समयभित्र यस्तो हुन्छ भन्न सक्नुहुन्छ?
सक्छु।
ल भन्नुहोस्।
आजको मितिदेखि 101 दिनभित्रमा।
बाढी पहिरोको भएछ, ठुलो दुर्घटना हुन सक्छ
यस, त्यहाँ हेलिकप्टर झर्न सक्छ, प्लेन झर्न सक्छ, बस झर्न सक्छ, सही कुनै यस्ता किसिमका रोगहरू आउन सक्छ, मान्छेहरू मर्न सक्छ, पोलिटिकल लिडरहरू मर्न सक्छ, यहाँ जे पनि हुनसक्छ, तर ठुलो भय हुन्छ।
होइन? पसिनाको त्यति शक्ति छ दक्षिणकाली माता।
नो, यस,
अब यही कुरा गर्दै गर्दा अब फेरि नक्खु जेलतिर फर्क्यौँ। अहिले रबि लामिछाने नक्खु जेलमा हुनुहुन्छ। के छ यदि डराएकै खण्डमा नक्खु जेलमा पनि कोही मिलेर मिले मतमा रविको खानामा केही जहरहरू मिसाइदिने अथवा नराम्रो चिजहरू हालिदिन सक्ने सम्भावना जेलभित्र के रहन्छ गुरु?
त्यो रहन्छ, नरहने होइन, किनभने सक्छन्, सक्छन्, सक्छन्,
मार्न पनि सक्छन्, चाह्यो भने मार्न सक्छन्।
मार्न सक्छन्। तपाईँलाई थाहा छ
भन्नुहोस्,
रविलाई रूपन्देही कार्यालय नखुमा किन सार्यो थाहा छ?
भन्नुहोस् त गुरु।
हजुरबा इन्डिया जाँदैछन् नि, हजुरबालाई झापडा हान्छन् भनेर
ए हजुरबा त सेनाको हेलिकप्टर के अरे जहाजबाट जाने, उहाँलाई त कसले हान्छ झापड?
त्यहाँका प्रधानमन्त्रीहरूले भित्री भित्री झापडा हान्छन् नि त। अनि तपाईँलाई एउटा कुरा थाहा छ आमा, उपहार के रे थाहा छ?
के अरे थाहा छ
कुकुर। त्यसको अर्थ के हो, मिनिङ गहिरेर बुझ्नुहोस् त।
के हो गुरु, बताइदिनुहोस् त ल।
तपाईँ कुकुर हो, जता मासुको चोक्टा फाल्छ त्यतै जान्छस् त, तेरो हैसियत भनेको कुकुर हो होइन भनेर भने हो, त्यही हो
प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले उपहार कुकुर दिने भनेको त्यसको अर्थ अझ एकचोटि प्रस्टाइदिनुहोस् न।
कुकुर। त्यो कुकुर होस्, जता चोक्टा दिन जान्छ त्यतै जान्छस्। तँ आफू बाँच्नको लागि जे पनि खान्छस्, गु पनि खान्छस् होइन, जे पनि खान्छस्, तँ बाँच्न चाहन्छस् होइन। तँ आफ्नो सत्ताको लागि जे पनि गर्छस्, तँ कुकुर होस्। चाइनातिर पनि त्यतिकै जान्छस्, अमेरिकातिर पनि त्यतिकै जान्छस्, तेरो सत्ता बस्छस् नि हामीसँग नै आउँछस्। म कहाँ आउनुलाई कति गुलामी गर्ने, कतिचोटि तैँले पठाइस् होइन, अनि तेरो सम्मान यही हो भनेर पठाएको, त्यही हो।
अब त्यसो भएदेखि प्रचण्डलाई त रागो मुर्रा रागो दिएको थियो,
अनि त भैँसी त होस्, मुर्रा त होस्, त्यो मुर्राभन्दा बढी के, मुर्रालाई जति जति डोडायो त्यति त्यतै जान्छ।
मुर्रा भैँसी कि रागो दिएको थियो अरे।
भारतले डोडाएर भारतमा राखेको थियो, भारतबाट फुकुवा गरेर नेपाल पठायो, नेपाल बिगार्यो होइन। धेरै खान्छ मुर्रा भैँसीले, धेरै खान्छ नि त होइन, त्यही हो।
त्यसो भए रवि र दुर्गा प्रसाई गयो भने के उपहार देला त? के देख्छ हजुरको ध्यानले?
फुल
फुल देला? फुलमा
धुप देला, अगर देला, फुल देला,
त्यो दिनुको अर्थ के हुन्छ फेरि?
त्यो भने सुगन्ध छरियोस्, विकास गरोस्।
अब रबि लामिछाने ठ्याक्कै भन्नुहोस्, भिडियोको अन्त्यमा छौँ। रबि लामिछानेको स्वास्थ्यमा सुधार कहिलेबाट आउला, के होला? अब भिटामिन डी को कमी भनिएको छ, अरू रोग पनि होला, कतिले पहेँलै रोग भनिरह
होइन होइन, रबि लामिछानेको पित्त थैलीमा अलिकति कालो पित्त देखिएको छ भने चाहिँ त्यो भनेको इङ्ग्लिसमा जन्डिस भन्छ, जन्डिस देखिएको छ होइन। उहाँलाई तुरुन्तै उपचार गर्नु जरुरी छ, किनभने त्यस्तो बन्द ठाउँमा त्यस्तो गर्मीमा राख्दा मौसम परिवर्तन, जन्डिस, पहेँलो रोग पनि भन्छन् कतिले होइन, यो गर्न जरुरी छ। यस्ता मानिसलाई खास कारागारमा राखिराख्नु हुँदैन, यस्ताले धेरैलाई ज्यान पनि जान्छ, धेरैको ज्यान गएको छ नेपालमा। म्याक्सिमम् जन्डिसबाट ज्यान गएको छ।
जन्डिसबाट।
त्यो कारण रविलाई बिरामी र उपचार गर्नुको लागि पनि उहाँलाई छोड्नै पर्यो।
अब हजुर तान्त्रिक गुरु पनि हुनुहुन्छ, हजुर आयुर्वेदिक डक्टरै भन्दा पनि फरक पर्दैन। बिरामीहरू जुरुक्कै उठिरहेका छन्, ढलेका बिरामीहरू एउटा चामलको गेडो फाल्दा ढलेका छन्। यो जन्डिस हुँदा के खाना हुन्छ के खाना हुँदैन नि यो यति यति सबैलाई यो भिडियो जा
ए जन्डिस हो, जन्डिस हुँदा माछा मासु होइन इधर उधर केही खानु हुँदैन, सब
त्यो इधर उधर नभन्नुहोस्, ठ्याक्कै भन्नुहोस् के के खाना हुँदैन जन्डिस।
तेल माछा मासु चिल्लो पदार्थ केही पनि खानु हुँदैन, म्यावा खानुपर्छ। मसँग आउने हुन्छ जन्डिसको चाहिँ सुमन्त्र गरिदिन्छु। तपाईँको एउटा बेसार हुन्छ, वन बेसार भन्छ, कालो बेसार, त्यो बेसार चाहिँ कुटेर मिश्रिएर बेसार पिउने हो भने चट्ट जन्डिसको कहीँ जानै पर्दैन।
त्यो एउटा लहरो जालो पनि हुन्छ नि,
हो लहरे जालो, त्यो पहेँलो जालो भन्छ हो, त्यो कुटेर त्यो खाने। जन्डिसको खास उपचार गर्नु हस्पिटलै जानु पर्दैन क्या, हामीसँग प्राकृतिकले यति धेरै दिएको छ, यति धेरै दिएको छ, त्यो खायो भने सक्दो म्यावा खाने, उखु खाने, त्यो लहरे कुटेर खाने होइन। अझ मैले भनिहालेँ त्यो वन के अरे
वनको बेसार, कालो बेसार।
वनको हो बेसार, वन बेसार, कालो बेसार, कालो बेसार त जन्डिसको च्वाट के
अनि यस्तो भन्छ नि गुरु, तर जन्डिस हुने बेलामा चाहिँ रक्सी खायो भने मान्छे मरिहाल्यो भन्छ, त्यो पनि बताइदिनुहोस्।
हो हो हो।
हजुरको भक्तहरू हेर्दै हुनुहुन्छ यहाँ।
यदि जन्डिस भएको बेलामा कसैले रक्सी खायो भने होइन हेपाटाइटिस बी हुन्छ, बी हुने बित्तिकै बी भएर उहाँ सिद्धिहाल्छ। जन्डिस भनेको भिटामिन हेपाटाइटिस ई हो, ईलाई बीमा बदलेर मरिहाल्छ,
कलेजो कुहियो सक्यो।
सक्यो, फिनिस।
ठिक छ गुरु, हामी भिडियोको अन्त्यमा छौँ। के छ रबि लामिछानेका तथा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूलाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ अनि हामी छुट्टिन्छौँ।
यस्तो रबि लामिछानेको अब सुस्वास्थ्यको कामना गर्नुहोस् होइन, सबैले सुस्वास्थ्यको कामना गर्नु पर्यो। र उहाँलाई पनि अब मैले के भन्नु, रविको शुभचिन्तकहरू साँच्ची नै शुभचिन्तक होइनन् कि, फेसबुकीहरू मात्र छन्, केही मात्रामा छन् होइन। जाग उठ होइन, सच्चा व्यक्तिको लागि लड होइन। अब चुप लागेर फेसबुके र टिकटके भएर कमेन्ट लेखेर मात्र होइन, सच्चा पर्दा रविको लागि, रविलाई निकाल्नुको लागि सुरुङ खन, संसद भवन घेर, बल्लाटार जाऊ, न्यायालय जाऊ, न्यायको पन्ना पन्ना देखाऊ होइन, निर्दोष मानिसलाई निर्दोषै हो भनेर साबित गरेर रविलाई छिटो रिहा गराऊ, त्यति भन्न चाहन्छु।
हस् गुरु, समय संवादको लागि धन्यवाद, नमस्कार।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।